नमस्ते सम्पूर्णलाई र मिस्टर जोन सोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम जेनजी प्रोटेस्ट सेप्टेम्बर 8 र 9 मा ज्यान गुमाउनुभएका हाम्रा अत्यन्तै हाम्रो प्रिय ती शहीदहरूलाई म सम्झन चाहन्छु र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र हामी सबैजना फेरि पनि मिलेर हाम्रो देशलाई बनाउने छौँ र हाम्रो देशलाई हामी प्रेम गर्छौँ भन्ने कुरा पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। अब हामी कुरा गरौँ आजको भिडियोको टपिकको बारेमा। मैले तपाईहरुको बीचमा एफएसयोट र बीएफडी को बारेमा चाहिँ आज भन्ने कोसिस गर्नेछु। मैले बुझेसम्म र मैले एक्सपिरियन्स गरेसम्म जति सक्छ म तपाईहरुलाई बुझाउनेछु। आज हामी के हुन्छ यहाँनिर, तपाईहरुले कसरी अप्लाई गर्न सक्नुहुन्छ, यो भनेको के हो, यसमा के के पाइन्छ, यसको फाइदाहरू के के छ, यी नै यावत कुराहरू हामी यो भिडियोमा कुरा गर्नेछौँ। म विश्वास गर्छु तपाईहरुले यो भिडियो मन पराउनुहुनेछ र तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। मैले तपाईहरुलाई एफएस योट भने, योट चाहिँ जेलाई चाहिँ जर्मनमा योट भनिन्छ, त्यस कारणले गर्दाखेरि एफएस योट भन्ने बानी बसेको हुनाले चाहिँ एफएसजे र बीएफडी यो चाहिँ कहाँबाट सुरुवात भयो त, यो के हो त भन्ने विषयमा भन्नुपर्दाखेरि एफएसजे भनेको चाहिँ जर्मनमा फ्राइविलिगस सोचियालिस यार हो र बीएफडी भनेको चाहिँ बुन्डेस फ्राइविलिगेन डिन्स्ट हो। सो यो दुइटैको अर्थ के हुन्छ भन्दाखेरि हामीले स्वतःस्फूर्त रूपमा एउटा भोलुन्टियरिङ जस्तो हो है। र यसलाई चाहिँ हामीले यसको भिजा चाहिँ हामीले भिजा डी भिजा भनिन्छ, त्यसमा चाहिँ हामी जर्मनमा आउन सक्छौँ। नम्बर 1 मा त्यो भयो। र यो एफएसजे र बीएफडी चाहिँ कहाँबाट सुरुवात भएको थियो भन्दा 1954 तिर चाहिँ यो प्रोटेस्टेन्ट र क्याथोलिक चर्चहरूबाट सुरुवात भएको थियो यो कन्सेप्ट चाहिँ, ताकि हामीले चाहिँ एउटा भोलुन्टियरको रूपमा मानिसहरूलाई लिएर आउने र उहाँहरूले चाहिँ हामीलाई सहायता पनि गर्ने, एउटा त्यहाँ पनि हेल्प पनि अर्गनाइजेसनमा हेल्प पनि पुग्ने र त्यो व्यक्तिहरूलाई अलिकति पकेट मनी जस्तो पनि हुने र यो कन्सेप्टमा चाहिँ यो चाहिँ आएको थियो। यो चाहिँ अलिकति तपाईहरुलाई ब्याकग्राउन्ड पनि यसको बुझाइदिउँ भनेर है। अब हामी कुरा गर्छौँ यो एफएसजे र बीएफडी मा अलिकति फरक छ, त्यो हामी भिडियो हेर्दा हेर्दै तपाईहरुले थाहा पाउनुहुन्छ के फरक छ भन्ने कुरा। एफएसजे चाहिँ तपाईहरुले 16 देखि लिएर 27 वर्षभित्रकोले चाहिँ एफएसजे गर्न पाउँछ भने बीएफडी चाहिँ तपाईहरु जुनसुकै एजको भए पनि गर्न पाइन्छ र त्यहाँनिर उहाँहरूले केही न केही चाहिँ हेर्नुहुन्छ होला, तर जुनसुकै एज लिमिट चाहिँ त्यस्तो दिएको छैन। नर्मली यो एफएसजे र बीएफडी चाहिँ नर्मली यिनीहरू 6 महिनादेखि सुरुवात हुँदो रहेछ र 6 महिनादेखि चाहिँ हामीले एक वर्ष नर्मली एक वर्ष गर्छन् सबै मान्छेहरूले है, अनि म्याक्सिमम् 18 महिनासम्म भनेको 1.5 वर्षसम्म उहाँहरू जान पनि सक्नुहुन्छ। अब यो एफएसजे र बीएफडी चाहिँ कुन कुन ठाउँमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ त भन्दाखेरि अब जस्तै चर्चहरूमा भयो, तपाईँहरूले जस्तै किटा भनिन्छ, यो चाहिँ चिल्ड्रेनहरूको हुन्छ नि एउटा प्ले ग्रुप भनौँ, प्ले ग्रुपहरू होइन, किन्डर गार्डन स्कुल्सहरू त्यस्तो टाइपमा गर्न मिल्छ। र आल्टेनहाइम भनेको चाहिँ तपाईँको ओल्ड एज केयर होमहरूमा तपाईँहरूले गर्न मिल्छ र यस्तै यावत अरू थोकहरूमा अरू ठाउँहरूमा तपाईँले गर्न मिल्छ। इम्पोर्टेन्ट कुरा चाहिँ ल्याङ्ग्वेज, तपाईँहरूलाई यो त भिजा प्रोसेसिङ गर्दादेखि नै एकदम आवश्यक हुन्छ। हाम्रो जर्मनको एम्बेसीको साइटहरूमा चाहिँ हामीले B1 सम्मको भनेर हामीले त्यहाँनिर देखिरहेको हुन्छौँ। त्यो तपाईँले भिजा अप्लाई गर्नलाई B1 काफी हुन्छ। तर तपाईँको एकदमै राम्रोसँग तपाईँ जर्मनमा साँच्ची नै बस्ने हो र केही वर्ष हुन्छ नि अथवा आफ्नो जीवन यहीँ बिताउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अझै राम्रो जति सक्दो धेरै नै हाई लेभलको नेपालमै गरेर आउनुभयो भने एकदम खर्च पनि तपाईँको जोगिन्छ र तपाईँलाई यहाँ आउँदाखेरि तपाईँलाई एकदमै फाइदा हुन्छ, एकदम एकदम फाइदा हुन्छ। यो मेरो पर्सनल एक्सपिरियन्सबाट भनेको र मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले पनि B1 मात्रै पास गरेर आएको थिएँ र त्यो त यहाँनिर केही पनि होइन, तपाईँले केही पनि बुझ्नु हुँदैन, तपाईँहरूले अलिकति हेल्प त भयो नै पक्कै पनि, तर तपाईँहरूले साँच्ची नै केही पनि बुझ्नु हुँदैन, एकदम गाह्रो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अलिकति धेरै नै गरेर आउनुभयो भने चाहिँ धेरै नै हेल्प हुन्छ। र अब इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई भन्न मन लाग्यो, त्यो चाहिँ पैसा। हामी सबैलाई त त्यही नै हो।
अब पैसा चाहिँ के के हुन्छ अनि फेसिलिटिजहरू के के पाइन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेछु। नम्बर 1मा पकेट मनी भनेर भनिन्छ, यसलाई हाम्रो स्यालेरी भनिँदैन, पकेट मनी भनिन्छ। र तपाईँले त्यो पकेट मनी चाहिँ 380बाट माथि 450 भनौँ न 400 को रेन्जतिर तपाईँले पाउन सक्नुहुन्छ, तपाईँको अर्गनाइजेसन कस्तो छ त्यो अनुसार हेरेर। नम्बर 2मा तपाईँले इन्सुरेन्स त्यही अर्गनाइजेसनबाट तपाईँले प्राप्त गर्नुहुन्छ, जसले तपाईँको हेल्थ इन्सुरेन्स एकदम मजाले कभर गर्छ। नम्बर 3, ट्रान्सपोर्टेसनको सुविधाहरू पनि कुनै कुनै अर्गनाइजेसनले तपाईँलाई दिन सक्छ। कसरी त तपाईँको टिकट नै नेपालबाट जर्मनसम्मको टिकट पनि काटिदिन सक्छ भने, अनि तपाईँलाई यहाँ जर्मनमा बस्दाखेरि चाहिँ यो ट्रेनहरूमा हिँड्नुपर्ने हुन्छ, बसमा हिँड्नुपर्ने हुन्छ, त्यसको डोइचल्यान्ड टिकट तपाईँहरूलाई काटिदिन पनि सकिन्छ। त्यो अर्को बेनिफिट भयो। अर्को बेनिफिट नम्बर 4, तपाईँको अकोमोडेसन, तपाईँको रेन्ट, तपाईँ जुन रुममा बस्नुहुन्छ त्यो रेन्ट त्यो अर्गनाइजेसनले तिर्दिन पनि सक्छ। यो पनि it depends upon organization. Benefit number 5, तपाईँले वर्षभरिमा 29 डेज अथवा 30 डेज त्यो होलिडे पनि पाउनुहुन्छ र त्यो होलिडेमा तपाईँको पैसा पनि काटिँदैन, त्यो होलिडेमा पैसा पनि पाउने होलिडे भनेको एक वर्ष गर्नु हुँदाखेरि एक महिना त छुट्टी नै जस्तो भयो। प्लस सन्डे र स्याटरडे पनि धेरैजसो बिदा नै भइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि यो पनि एउटा सुविधा हो। सन्डे र स्याटरडे तपाईँको बिदा भयो भने त कति धेरै दिन होलिडे जस्तो नै भयो। अर्को बेनिफिट भनेको चाहिँ तपाईँ यो डी भिजामा आउनुहुन्छ र यो डी भिजामा आउनु भइसके पछाडि तपाईँले मिनी जब पनि गर्न मिल्छ। मिनी जब भनेको चाहिँ यस्तो खालको जब हो जर्मनमा जहाँ तपाईँले हप्तामा 10 घन्टा जति तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यो जति पनि हुनसक्छ, मिलाएर हप्तामा 10 घन्टा जति चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ र तपाईँले अहिलेको रेसियोमा 565 युरो तपाईँले एक्स्ट्रा पनि अर्न गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ तपाईँको अर्गनाइजेसनमा डिपेन्ड गर्छ, तपाईँले कसरी मिलाउनुहुन्छ टाइमलाई भनेर, जसले गर्दाखेरि तपाईँलाई एउटा अर्को अर्निङको एउटा पोसिबिलिटी पनि त्यहाँनिर खुलेको हुन्छ। अब म तपाईँहरूलाई एक्स्ट्रा नलेज दिन जाँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि एफएसजे र बिएफडीमा फरक के छ भन्दाखेरि एफएसजे चाहिँ तपाईँले विभिन्न सङ्घ संस्थाहरूको चाहिँ विभिन्न कुराहरू हुन्छ, विभिन्न वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भने बिएफडीको चाहिँ अफिसियल वेबसाइटको लिङ्क नै छ, जुन लिङ्क चाहिँ तपाईँले गुगलमा मजाले पाउन सक्नुहुन्छ। सायद म यहाँ तल कमेन्ट सेक्सनमा अथवा डिस्क्रिप्सन सेक्सनमा म तपाईँलाई राखिदिन पनि सक्छु। अर्को जानकारी चाहिँ के छ भन्दाखेरि यो एफएसजे र बिएफडी गर्दै गर्दाखेरि अर्को इम्पोर्टेन्ट र एक्साइटिङ कुरा भनेको हाम्रो सेमिनारहरू हुन्छ। सेमिनारहरू पनि एक महिनाको हुन्छ। एक महिना फेरि एकैचोटि एक महिना होइन, एक हप्ता एक हप्ता गरेर विभिन्न वर्षभरिको विभिन्न टाइममा हुन्छ, जुन चाहिँ तपाईँले एज अ एउटा आफूलाई झन् डेभलप गर्नको लागि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र त्यो चाहिँ एउटा छुट्टी जस्तो पनि हुन्छ हाम्रो लागि। सो त्यस कारणले गर्दा यो एकदमै रमाइलो एक वर्ष एकछिनमै बित्छ। यो चाहिँ तपाईँहरूको लागि एक्स्ट्रा इन्फर्मेसन। र नर्मली 5वटा जति सेमिनार हुन्छ, जसमा 4वटा चाहिँ त्यो जुन संस्था तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँबाट हुन्छ भने तपाईँको अर्को एउटा सेमिनार भनेको चाहिँ पोलिटिकल सेमिनार हुन्छ, जुन तपाईँलाई चाहिँ हाम्रो गभर्मेन्टको तर्फबाट हुन्छ, जर्मन गभर्मेन्टको तर्फबाट तपाईँलाई दिइन्छ। र एफएसजेमा चाहिँ त्यो तपाईँले पोलिटिकल सेमिनार पाउन सक्नु हुँदैन भने बिएफडीमा चाहिँ तपाईँले पोलिटिकल सेमिनार पनि पाउन सक्नुहुन्छ। यो सँगसँगै हामी भिडियोको अन्तिममा आइसकेका छौँ र तपाईँहरूलाई कुनै क्वेसन्सहरू छ भने र तपाईँहरूले पनि केही कुराहरू जान्नुभएको छ अथवा मैले केही कुराहरू अलिकति रङ भनेको छु भने तपाईँहरूले प्लिज कमेन्टमा लेखिदिनु होला। र प्लस तपाईँहरूले मलाई मेरो सोसियल मिडियाजहरूमा फलो गर्न सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम अनि टिकटक। तपाईँहरूले विभिन्न प्लेटफर्ममा मलाई फलो गर्न सक्नुहुन्छ र विभिन्न जर्मन कन्टेन्ट्सहरू तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र रिसेन्टली हाम्रो 5000 भ्युज पुगेको थियो हाम्रो एउटा पडकास्टमा, त्यो चाहिँ हाउस बिल्डिङको बारेमा थियो। त्यो पनि तपाईँहरूलाई म यहाँनिर अट्याच गरिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ यो पडकास्टलाई। र यस्तै अरू पडकास्टको लागि पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्।
तपाईँहरू सबैजनालाई धन्यवाद आजको भिडियो हेरिदिनु भएको लागि। हामी फेरि पनि अर्को टपिकमा डिस्कस गर्नेछौँ। मेरो अर्को टपिक चाहिँ म एउटा सेमिनारमा गएको हुन्छु र त्यो सेमिनारको बारेमा मैले एउटा भ्लग बनाएको छु। त्यो भ्लग पनि हेर्नलाई नबिर्सिनु होला। हस् त, जय नेपाल।